हाम्रो मम्मी चाहिँ चारो लाउनु जानुहुन्छ यहाँ, म पनि जान्छु। सुँगुर हेर्नु पऱ्यो हाम्रो मम्मीहरूको। Good morning mummy, good morning.
Good morning छोरी।
कत्रो बनाउनु भयो पाठाहरू? सबै बाँचिरहेछ कि के भइरहेछ? सबै बाँचिरहेछ कि?
छ।
सार्नुभयो सुँगुर खोइ भने?
अनि
ल हामी चाहिँ यहाँ गोठातर्फ जाँदैछौँ। हाम्रो बाख्रा कतिवटा रहेछ भने 1 2 3, 3मा हो।
एउटा खसी पारेको छ
ए दुईमा रहेछ, दुईवटा पाठा। पाठा कि पाठा हो यो? यहाँ हाम्रो बाछी रहेछ, बाछी। यहाँ हाम्रो भैँसी र पाडा। खै राम्रो माउ चाहिँ हिल्लै हिल्दैन।
हिँड्दैन। आज लागि बुच्चो पासी गर्ने यो दसैँ
यो चाहिँ बुझ्यो। ए कतिवटा छ हाम्रो?
11वटा छ।
हिल्लै हिल्लै छ।
भएर अर्को लगाइदिनु पर्छ।
मम्मी त भर्खर आउनुभएको हिजोबाट है, अस्ति धरानबाट भाउजूलाई हेरेर सुत्केरी हुनुहुन्छ भर्खर हाम्रो भाउजू, नयाँ सुत्केरी। तेरो छोरी मान्छे नभएको घर यस्तै हो, बुच्चो बुच्चो नि सबै। 11वटा छैन, 1 2 3 4 5 6 7 8 9वटा छ त।
भोक लाग्यो तिमीलाई, आऊ खाऊ मिसो।
छोरी मान्छे नभएको यस्तै हुन्छ घर, गाह्रो छ। यो चाहिँ पास्नीमा काट्नु हुने बुच्चो, भर्खर अस्ति वैशाखमा जन्मेको हाम्रो भरेहरूको पास्नीमा दसैँमा गर्नुहुने होला।
अहिले हात पनि काट्नुपर्छ। यिनीहरूको बाटोमा होला।
1 2 3 4 5 6 7 8 10। एउटा यसपालि त मरेन छ नि कुनै पनि।
यिनीहरू मर्दैन कि
ए चारो खान थालेछ नि।
अमलाको त लाग्यो नि, राम्रो भनेर थालिदिएको। अमलाको त राम्रो भनेर थालिदिएको, छोडेछ नि।
अन्त दाना के खानु त मलाई
यिनीहरू कति पनि छानेको उयो सबै इत्यादि गरेर ल्याउँछु ढुङ्गा अनि खोर्सानी
ढुङ्गा ठुलो हामीले मान्छेले पो कराम कुरो भयो दिएको।
परा दाँतमा लाग्यो आमा भन्ने क्या उनीहरू त कम्ती छान्नुहुन्छ।
बर राम हाम्रो यो ठाँटीबारी मकै पनि छैन, सबै बसाइ सरिसक्यो। यो 3 घर, ए 1 2 3 घर बसाइ सरिसक्यो काठमाडौँ। अब हाम्रो एक घर मात्रै बाँकी छ। हामी यहाँ बोयथानमा चाहिँ सब बसाइ सरिसक्यो। गाउँतिर पनि तल्लो घर पनि छैन, बसाइ सरिसक्यो। मकै पनि छैन, गाह्रो छ।
ए जक्री छ नि
भैँसी त ऊ थाकिसक्यो नि।
लागेको भैँसी
त्यो बाछा चाहिँ कहाँबाट आयो त? ए त्यो ऊको होइन, अस्ति गाईको।
माउ पनि गाई त दुधीकै पो थियो उहाँ त्यो अघि अरू हिजो लगेन पारीको तिनटै दिएको।
मकै कहीँ छैन फल्ने,
यहाँको मासु रुपियाँको त्यतातिर उयो पछि ढाक्नेमा
मकै भाँच्ने फल्ने बेला भने पोली खाने पनि छैन केही। खेती पनि नगर भनेको हो कि बारीहरूले, तिमीहरू पनि सहर पस है भनेको हो कि एक घर मात्रै भएर। अब हुनु पनि त यो 3 घर सबै बसाइ सर्यो, यहाँ पनि बसाइ सरिसक्यो, हामी मात्रै छौँ यहाँ। छोरा मान्छे दुईजना मात्रैले के गर्थ्यो अन्त बेपत्ता। गोठ चाहिँ मजाले बनाउनु है।
यहाँ बाख्रालाई बनाउने त्यो टिन हो।
यस्तो पिल्लर उठाएर एकैताल बनाएको भए पनि हुन्थ्यो नि।
त्यही त पिलर हुनु तिमीलाई भन्छु पिलर, त्यतिलाई पिलर उठाउनु त राम्ररी कसरी कसरी गर्ने झन्
यो के बनाउने राख्नु पर्दैन नि त। यो पाडा कि पाडी?
पाडा पाडी
पाडी हो। यो चाहिँ बाछी कि बाछा?
बाछी के भन्ने माथि
बाछी, तारे बाछी। ए तारे बाछु, तारू, ए तारू नतर्सिनु है।
टाढो भनेर भन्थेँ म।
पारी दुई माउ रहेछ हाम्रो मम्मीको। त्यो चाहिँ पाठा कि पाठी?
उठ्दैन
पाठी उनीहरू चाहिँ बोकै हो।
बोकाहरू घाँस जल्यो कि तिमीहरूले पुन्टु हो। यसरी त कहाँ के खान्छौ, हाल्नु पर्यो होला।
यहाँको पराल सबै सकेको होला।
के को त्यो
केही छैन बाँकी है।
भोक लाग्यो नानीको लागि।
घाँस के लगाइदिने यिनीहरूलाई काटेर
रोपे घाँस ल्याइदिनु पऱ्यो, गएर बाल त तिन चार घरी सानो सानो थालीभरि काटेर ल्याउनु पऱ्यो हो।
यो पाल्नुहुन्छ।
यसलाई पनि पल्ली बनाएर परेछ भैँसी अनि भैँसी छ।
Hello, good morning, welcome this my new vlog. म चाहिँ यहाँ बुइपा खोटाङ बुइपा गाउँबाट, मेरो माइती गाउँबाट म बोल्दैछु। यहाँ चाहिँ मेरो मम्मी, मेरो आफ्नै मम्मी, जन्म दिने मम्मी।
हजुर छोरी, हो है हो।
मेरो चाहिँ फेरि माइत आएपछि मात्रै कन्टेन्ट हुन्छ, अब अरू बेला त के बनाउने के बनाउनु हुन्छ। गाउँघर आएपछि चाहिँ रमाइलो बाख्राको बनायो, भैँसीको बनायो, यता काम गर्नुहुन्छ मम्मी, उता बनायो। नानी चाहिँ उठिसक्यो होला माथि। हजुर, पहिले त हालिरहेको थिएँ भिडियो, अहिले त नानी जन्मेपछि के गर्नु, बच्चाको आमा भएपछि यस्तै हो। ल आउनु ल मम्मा, माथि जाँदै गर्छ है घाँस काटेर। नानी उठिसक्यो होला अहिले फेरि। म तपाईँहरूलाई मेरो घर देखाउँछु। केराहरू त ए मजाले एक घडी दुई घडी केरा पनि सबै सकिसकेछ हौ मम्मी। यो हाम्रो बन्दै गरेको किचन, नयाँ किचन बन्दै थियो। मम्मी अब उता जानु परेकोले स्थगित रहिरहेको छ। अब आजदेखि बनाउने भन्दै हुनुहुन्छ। यहाँ चाहिँ दाउरा राख्ने रे, जाँड पकाउने भन्नुहुन्थ्यो। राम ठुलो अग्लो उठाउनु भयो ओ कुकुर। यहाँ चाहिँ मर्नु आँटेको धुपी थियो, कस्तो राम्रो भएछ मल लाएर। माउपट्टि रहेछ हाम्रो, दुई माउ रहेछ। यो चाहिँ माउले बच्चा ल्याएर तातो बनाएको जाडोमा। यो हाम्रो पुरानो किचन भत्किसक्यो अब। अनि त्यसपछि यो नयाँ यहाँ भत्किसकेको छ। यो चाहिँ राम राम। यो चाहिँ हलुङ्गो बनाउनु भएको छ दुईवटा, पछि गोरु जोत्नुलाई ढुङ्गाले बाँधेर बाबाले होला तन्काउनु भएको होला, तनक्क भैँसीको छाला। यहाँ हाम्रो तल्लो घर, मूल घर हो पहिले हाम्रो, हामी जन्मेको घर। यो चाहिँ पछिबाट बनाएको घर हो। नानी उठेर चिलबिल भयो कि भएको छैन। कहाँ मौरीको दुध कहाँ ओर्लिनु भएको बाबाले? यहाँ लसुन धुलाउनु भएको छ मम्मीले। यहाँ पछि बिचमा पनि बार्ने कि मम्मी? उयो जस्तै बनाउनुपर्छ नि, नत्र त फेरि कालो भाँडो देखिन्छ गाउँघर त्यही हो।
ऊ त्यो पल्लो ढोकादेखि उता बार्ने, यता चाहिँ बस्नु
यता चाहिँ ऊ बनाउनु होइन, धारा पनि यहीँ बनाउनु है, धारा पनि
हुन्छ होला र।
यता उँधो क्या पाइप लगायो होइन, अनि त्यो खोल्ने मार्ने भयो भने त भइहाल्छ नि। घाँस काट्नु जाने
यो पछाडिबाट काटेर देखाइदिनु।
त्यो खोल्ने मार्ने बनाउनुपर्छ कि। त्यहाँ चाहिँ अलिकति सिमेन्टले बनाउनु के त्यो धारामा चाहिँ।
त्यो चाहिँ ल्याउनु पर्छ, त्यहाँ पनि बनाउनु पर्छ, त्यो माथिपट्टि ढोका नि।
अनि ती सहिलो भने ती भाँडा धोयो गफ गर्दै के, अनि कुदाउँदै त्यो पाइप एउटा पाइप ल्यायो भने भइहाल्छ। त्यही पाइप छ नि त लामो होइन, अनि त्यही पाइप लियो अनि त्यहाँ खोल्ने मार्ने बनाएपछि हुन्छ क्या, सजिलो। उता त्यस्तै त्यो के टक्क त्यो टाढ मुनि चाहिँ बनाउनु के, कुदाउँदै हिँड त्यहीँ भयो भने त धुन्दै गफ गर्दै बस्यो, भात पकाउँदै धुन्दै गऱ्यो भने हुन्छ नि त। यो धुपी त मर्नु आँटेको त कति राम्रो भएछ नि, बल्ल बल्ल बाँच्यो।
बल्ल यो ऊ भएर चाहिँ
यहाँ यो त के पो, के ट्री पो हो? क्रिसमस ट्री के भन्छ? भात दिएको होइन बिचमा पहिले एकचोटि होइन, ठुलो हुनु भन्दैन, ठुलो हुँदा त यतिकै ठिक छ है, ठुलो पनि फेरि रुखै त हुन्छ।
ठुलो ठुलो हुन्छ, तर फेरि अब उ गर्नुपर्छ,
काटिदिने?
बिचमा काट्नु पऱ्यो होइन, अनि धेरै हुन्छ र।
अँ काट्नु अग्लो हुन्छ। यसोतिर होला। ठाँटीबारी हाम्रो कस्तो छ अब जानु पऱ्यो।
मैले केरा
यहाँ काकाहरूको चाहिँ मकै पाकिसकेको छ, हामीले चाहिँ
श्री पञ्चमी छरेको नि त उहाँले, श्री पञ्चमी मैले सारेको केराहरू पठाएको यसपालि
यो कुन केरा? त्यो ठुलो धुसुरे ठुलो होइन, मोटो मोटो हुने
मिठो सानो सानो
मकै भनेको यति रहेछ, अलि राम्रो।
फुलहरू छ, ल्याउनु आयो भने चाहिँ बाउहरू।
यो पनि धुस्रेकै रहेछ नि, फलिरहेको छ त नि।
यो धुस्रे, यो चाहिँ के मर्चे, ए यो चाहिँ मर्चे, उयो पर चाहिँ धुस्रे।
मर्के मर्चे।
पाक्न चाहिँ यो चाहिँ लगेर
हाम्रो महीको टमाटर हेर पातलो रहेछ त नि।
यो त यो मैयाको खर्जीको छ नि, त्यो जग्गा त काका थियो, काकाको यहाँ आएर हालिदिएको। ए त्यसरी पनि दुःखको हाला छ हो, हाला जिन्दगी।
राम्रो मकै त यसपालि त। के खानुहुन्छ त नि?
के खानु
के खानुहुन्छ यसपालि? यो झन् राम्रो मकै ल्याएको यस्तो छ त नि। त्यो तल चाहिँ उनी रोपेको हो।
त्यही भएर रोपेछ यता त्यता रोप्नु पऱ्यो, झापेर गइदियो। राख्नु त भएको छैन।
दुध लगाएको चिया पकाउनु कि उकाल्छ?
दुध लगाइ
भैँसी थाहै छ होइन।
भैँसी दुहेर ल्याऊ अनि दुध लागि चिया पकाऊ।
भैँसीलाई त अहिले घाँस काट्दै हुन्छ।
अझै दाइ उँधो गयो, हामी उँधो गयौँ नि, दाइले सक्नु
एक महिना बस्नु भएन
एक महिना पुरै।
त्यति बेला तपाईँ जाँदा त ऊ हुँदै थियो नि, दुहुँदै थियो नि है दुध त। एक महिना दुईजना नाति जाउले नाति हेरेर आउनु भएको त। बाई बाई, म गएँ, म नानीहरूलाई हेर्न जान्छु।
ल बाई बाई।
बल्ल बल्ल आगो बल्दैछ। यहीँको बोरा टिप्नु होइन त, बोरा पनि छन् त छैन बोटमा। बोरा आलु पकाउनु भन्नुहुन्छ। लुके लुके चिहाई चिहाई किन हेरे। खोर्सानी पनि रहेछ तिनवटा, तिन दानो यहाँ पनि रहेछ। छर्नु चाहिँ खोर्सानी पुरानो बोटको। आज शुक्रबार, शुक्रबार सबैजना बजार गयो होला के के बेच्नुलाई। हाम्रो चाहिँ शुक्रबार बजार लाग्छ हटिया पञ्चायतको बाटोमा। सबैजनाले तरकारी लगिसक्नुभयो होला। हाम्रो चाहिँ छैन तरकारी मम्मीको यसपालि। गाउँ पनि सुनसान छ। जुन हेर्नु माथि यति टिप्यो तरकारी, रासै पो टिप्यो तरकारी पनि। यति हो, इनफ। ओ पाठाहरू साह्रो खाइसक्यो।
बराहरूलाई घाँसेर अब यिनीहरूले चाहिँ के गर्ने, बाहिर चढाउने बाख्रा चाहिँ। कागती पनि कलम काट्नुपर्छ, काट्नु चाहिँ घाँस पो छ हौ कागती पनि, सानो सानो बोटहरू। म चाहिँ तरकारी केलाउनु पर्ने, बोरा आलु बोरा के के पकाउनु पर्ने हो। के छ आम्मा छिप्पिएको पो बोरा त, बोरा छिप्पिएको रहेछ। नानी सुतेको बेला दाउ छोड्नु पऱ्यो नि, अहिले फेरि उठेपछि केही गर्नु दिँदैन। मम्मी घाँस काट्नु आउनुहोस् है, भात तिन चाहिँ पकाइदिनु पऱ्यो। नानी उठेन भने, उठ्यो भने अब आलु त यस्तो के किरा परेर यति न्याउला भएको पनि छ्या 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 छ्या। यिनीहरू के छ? कुखुरा कहिले भित्रै मात्रै बस्नु खोज्छ, बाहिर जानु, डुल्नु, घुम्नु। कुखुराहरू के हो पारा, काम नगरी नगरी खानु पाएको छ कुखुराहरू। के काम गर्नु मन लाग्यो कि मान्छे जस्तै बाहिर जानु, चारो खोज्नु, खानु, भित्रै बस्नु अरे, घरभित्रै बसेर हुन्छ त, बर्खा लागिसक्यो। बाहिर किरा फटेङ्ग्रा खोज्नु छैन। अहिलेको कुखुराहरू पनि अल्छी, मान्छे जस्तै अल्छी भइसक्यो कुखुराहरू पनि। मान्छेले दिएको खाने अनि चारो खोज्नु नजाने। पेस्ट उता पिसाब ल्याइदिनु भए हुन्छ सुरुवाल माथिबाट।
ए त्यो पक्र न मलाई
पोथी यहाँ फुल्नुको लागि एकदम गुड खोज्दैछ। दुईवटा अन्डा फुलिसकेको छ। दिरुमलाई पकाइदिनु पर्ने यो पनि एउटा।
खाने हो र अन्डा?
हाम्रो दिरुम छक्क पर्दैछ, यस्तो पनि हुँदो रहेछ भनेर क्या। ल बस्यो बल्ल बल्ल हो कि यिनको
अस्ति तिनवटा छ त। अस्ति एउटा खाइदिएँ मैले। कुखुरा हेर्दै बस्ने हो, पोथी हेर्दै बस्ने होइन।
छक्क परिरहेछ कि। माउलाई चाहिँ यहाँ छ हाम्रो चाहिँ माउ, यो चल्ला चाहिँ थुनिरहनु भएको छ। अहिले कहाँ पुग्छ फेरि, केले उडाइदिएर लग्छ चल्लाहरूलाई। छक्क पऱ्यो हेर्दैछ त। अब त तर छोड्ने बेला भइसकेको छ नि त चल्लाहरू पनि। माउले ओ कालो चल्ला। यहाँ चाहिँ पुरा मौरीहरूको ड्युटी छ अब सुरु भइसकेको छ। कोही रस ल्याउने, कोही रस लिनु जाने, ड्युटीमा खटेको खटै, काम गरेको गरे, कति मेहनती मौरीहरू। अहिले अब रुख काट्नुहुन्छ सानो, घ्वाइँ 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 टक्क परिरहेछ घ्वाइँ घ्वाइँ हेरेर। पुरै सक के गरेको होला
कसले सम्झ्यो? राम्रो।
यहाँ हेर्दैछ छक्क परेर।
तान्दो रहेछ।
डुङ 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 बेबेले अब रुख ढाल्नु चाहिँ हाम्रो सानो छक्क परिरहेछ। के चाहिँ हो
कुइया त नढाल्नु भने ढाल्नु भन्छ।
ढाल्नुपर्छ नि, त्यसले राम्रो हुँदैन।
यो त चट्ट झट्ट देखिरहेको छ हरियाली।
यो पुइया?
पछि तलबाट हाँगा पलाउँछ, त्यो राख्नु अलिकति सुरिलो खाले।
सुरु खाले।
त्यो खम्बा हुन्छ कि भनेर पनि ढाल्न खोजेको मैले उता।
ए
ढाल्नेमा यस्तो कहाँ हुन्छ, यति झ्यालबाट हेर्दा पनि त्यो कुइया हेर्नु झ्याल।
साकुरा, साकुरा नेपाली।
पुइया हो पुइया।
कुरा अरे हाम्रो भाषा।
जापानिज साकुरा, जापानिजको साकुरा हुन्छ।
जापानी सिकाउने अब छक्क परेर डराउनु ल। हामीले चाहिँ यो पुइया ढाल्न आँटेको यी बेबेले ढाल्नु हुने रे पुइया। ए आँखामा पर्छ होला बेबे जानु।
हजुर हुन्छ।
उही उही उही
ए
ढल ढल ढल। राम राम।
ल
अरूले एकैछिनमा जाँदा
फिनिस सेट।
बाङ्गै हालिदिने नि दाइ, बाङ्गै हालिदिनु
लिएर आउनु, लिएर आउनु।
लिप्नु हो।
ल लिप्नु लिप्नु।
त्यो मेसिन नभएको भएदेखि यो ढाल्न मात्रै घन्टा लाग्थ्यो।
राम्रो उयो परको बाटोको पनि मान्नु अलिकति त्यो गर्नु चाहिँ ऊ त पर बाटोको कर्लक लगाइदिन उधोको भयो भयो
कुन
के हो?
त्यो पुइया
होइन चिलाउने
खोइ कर्ल लगाइहाल्नु। ल जाउँला सानो हामी पनि बेबीहरूसँगै।
पहिला मेसिन नभएर सब यो पलाएको।
यस्तो मेसिन बनेको भएदेखि पहिला पलाएर दुःख हुँदैन थियो घर बनाउनुलाई।
यो पनि ढालिदिन्छु हौ।
अँ पुइया जति सबै ढालिदिउँ।
पर्दैन।
खाँक्रा फेरि यति पर्ला खानु पाइँदैन।
पुइया जति सबै ढालिदिने। पुइया चाहिँ शत्रु हो र, शत्रु जस्तो ढालिदिने भन्छ। यही काट्नु नै।
भन्दैछ घन्टामा मैले खम्बा हुन्छ भनेर
सानोको लुगा यहाँ सुक्दैछ हाम्रो सानोको लुगा यहाँ हेर। ऊ
त्यो सिला गर्नुपर्ने भएर अप्ठ्यारो हो क्या यो खम्बा गर्नु। आफ्नो माथि दाउरा बनाइदिनु पर्ने होला होइन।
ज्या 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 हुन्छ अब सानो त्यहाँ पनि। जाउँ ल। ऊ
ए सच हुँदैन क्या यो बिक्री साइजको कार्बोरेटर।
यसरी भिडियो बनाइरहेको छु यहाँ छोरीलाई बाँधेर। हाम्रो मम्मीले चाहिँ अब घर लिप्नु हुने र यहाँ घरै भत्काएर घरै लिप्ने हो। यो हाम्रो किचन चाहिँ अब यो बनिसकेपछि त मम्मीले भाङलाङ बुङलुङ गरेर ढ्याङलाङ डुङलुङ। हाम्रो सानो चाहिँ डराएर यता आएको, हामी चाहिँ डरायो कि त्यो अनि कत्रो कराउँछ अनि।
सुन्दैन त फेरि। सानो डर लागेको छ। आमुई होलै त राम्री रहेछ अरे पारे मामुलो घर आएको अरे के थियो त्यो कहाँ गएर पुग्यो।
अचम्म लागिरहेछ कि के के देख्छ। अब फेरि टोइलेट साह्रो ठुलो बना, यतापट्टि कुनापट्टि बनायो भए
कुनाबाट यता उँधो घर बनाएको हो।
यो खाँडेर बनायो भने त नि।
अनि अलिक यसमै गाह्रो टच गरेर कि टच गरेँ भित्ताको गाह्रो, अनि भित्र पनि त्यो अब गरिहाल्नु होला नि।
सानो बनायो भने त
उँधो फर्के बनाएको कस्तो हुन्थ्यो नि। यसले गर्दा कति नराम्रो भयो नि हौ हाम्रो। ठिक छ, तर पनि यही चाहिँ छोडेर त्यही अहिले कि र पनि मान्छेलाई भएको भए राम्रो
होइन, थोरै पैसाले पनि राम्रो हुन्थ्यो नि त।
हुन्थ्यो नि।
अलिक राम्रो मिस्त्री हाल्यो भने नि त नि।
त्यहाँ खालि नौला पुजीले गर्दाखेरि हाम्रो त यो सबै कुरा बिग्रेको, माथिकोहरूले गर्दा दामी हुन्थ्यो।
त्यही त ठेकामा दिएको भए।
अनि कस्तो मात्र जो आफै बनाउने भयो भने झन् होइन, भनेर आफै बनाउने अरू मिस्त्रीलाई झन् पो ढिलो हुँदो रहेछ त।
अनि
आफू पनि जानी जाने रहेछ कि। अनि उसा उसा गरेर खस्रा खुस्रो काम छैन।
किचन त अलि राम्रै बनाउनु भएछ है, राम्रै मिस्त्री बेबे हाल्नुभएछ।
ठिक अब ठिकै हुन्छ नि। उइसा खर्च गरिदिने यतिखेर यसरी प्लान गर्नु भन्नु थियो, मलाई मन परेन नि त।
कसरी यसरी
यही गाह्रो भयो कि।
यहीँ बनाउनु भनेको थियो, यहाँ त ठिक छैन।
छैन मैले भनेर त्यस्तै मन लागेर बनाउनु खोजेको।
लु छिटो लिप्नु कि पानी लाने।
पानी राखौँ।
नितेश दाईको एकदम यहाँ रोजगारी खुलिरहेछ। के अरे कोइला पिस्यो कोइला दलियो, कोइला पिस्यो कोइला दल्यो। त्योभन्दा हुँदै
कोइला चाहिने चाहिन्छ भन्ने कुरा
जेठो छोरा हो, अब घर छोड्नु हुँदैन भन्ने उखानै छ।
त्यस्तो होइन कि त्यत्रो साइन्टेन बनेर नै अन्तिममा कोइले पनि चाहिँदैन।
न अनि यत्रो